Hello everyone, good morning सबैजनालाई। अनि म पनि सन्चै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। Welcome my YouTube channel. अनि आज म चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु। आज चाहिँ मेरो छुट्टी, अब छुट्टी त छुट्टी छुट्टी नै, उता पहिलाको काममा कन्ट्याक्ट थपेर हामीले गरेनौँ। अनि सो अब नयाँ काम नपाउन्जेल चाहिँ घरमै बस्छु। अनि आज चाहिँ म त्यही हो, नयाँ त केही पनि छैन। अनि आज चाहिँ म खाना बनाउँदैछु। अनि त्यही खानाको लागि चाहिँ सानो भिडियो बनाउँ कि भनेर। अनि डल्लु गुरुङ चाहिँ अलरेडी अघि नै उठेर काम गइसक्यो। म चाहिँ भर्खर उठेको, काम साम केही थिएन। अनि भर्खर उठेर बल्ल तातो पानी पिउँदैछु। अनि अब चाहिँ जाडो महिना सुरु हुँदैछ, त्यतिखेर चाहिँ लेमन र अनि हनी मिक्स गरेर खाने हो। ज्यानलाई पनि तताउँछ, चिसोबाट नि जोगाउँछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अलि त्यस्तो जाडो सुरु भएको छैन कि, घाम लागिरहेछ मजाले। अझै जाडो चाहिँ आउँदैछ, तैपनि हङकङमा चाहिँ त्यति जाडो चाहिँ हुँदैन। अलि त्यस्तो अब काठमाडौँ होइन, अब नेपाल जस्तो चाहिँ हुँदैन यहाँ चाहिँ, ठिकै हुन्छ, त्यस्तो त्यति जाडो पनि हुँदैन। अब म चाहिँ खाना बनाउन सुरु गर्छु, अनि तपाईँहरूलाई देखाउँछु। Bye bye. आजको मेरो रेसिपी चाहिँ यही हो गाइजहरू। यो चाहिँ तामा, अमिलाको तामा। अनि यो चाहिँ गाबा गाउँबाट आमाले बनाएर पठाउनु भएको, तर अस्ति नै हो यो चाहिँ होइन, पुरानोवाला। यो चाहिँ एकछिनमा अलिअलि भिजाएर हाल्नुपर्छ। अनि यो चाहिँ भट्टा, अनि यो चाहिँ पेस्ट हो। अघि नै यहाँ दाल चाहिँ पाकिसक्यो। अब चाहिँ म यसलाई जिम्नु जान्छु एकछिनमा गाइजहरू। अनि यहाँ दुध पाक्दैछ, अब म चाहिँ यहाँ पकाउँछु। अनि भात पनि यहाँ रेडी हुँदैछ। यो चाहिँ बासी भात हो, यहाँ ढाकेको छैन हौ, ढाक्नुपर्ने यतिकै छ। अन गरेको छु, भर्खर उस गरेको थिएँ, अब ढाक्छु। अनि मैले पुरानो गुन्द्रुक चाहिँ, गुन्द्रुक रे गाबा चाहिँ यहाँ छ, नयाँवाला चाहिँ, पुरानो चाहिँ आज पकाउँदैछु। अनि त्यही हो गाइस, अब म चाहिँ पकाउन सुरु गर्छु, हजुरहरूलाई पनि देखाउने छु यो कसरी बनाउँछ भनेर। यो चाहिँ हाम्रो लमजुङको गाबा हो। मैले चाहिँ यहाँ मेथी पुऱ्याएको, तर प्याज सकिया रहेछ घरमा, त्यही भएर मेथी मात्रै पुऱ्याएको। अनि भट्टा हालेँ, पर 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 भट्टा हालेर भुट्ने एकछिन।
परेन, किनभने यो अमिलाको तामा चाहिँ अमिलो हुन्छ नि त, त्यही भएर गाइसहरू टमाटर हाल्नु पर्दैन। अब एकछिन भुट्यौँ, अब यो तामा हालिदिने। दाल चाहिँ यस्तो भएको रहेछ। मैले चाहिँ 3 सिटी कि 4 सिटी लगाएको थियो। अब यो चाहिँ तातो पानी हो गाइसहरू, अनि तातो पानी हालेर बनाउने। अलि नपाके चाहिँ के हो दाल है। अब यसमा चाहिँ म लोकल जिम्मु, अस्ति नै हाम्रो घरमा चाहिँ त्यो भोटेनीहरू आउनुभएको थियो, नपाकेको दाल त, अनि उहाँहरूसँग किनेको। अब यति हालेर अझै एकछिन मजाले छोपेर पकाउँछु, अनि त्यसपछि पाक्छ। अनि मैले जिम्मु जान्छु। यता मेरो तरकारी पनि रेडी भयो गाइसहरू। यो चाहिँ घिउ, प्योर घिउ हो गाउँको। जिम्मु। यतिको रातो भइसक्यो भने बस। पाक्यो, All is done. म चाहिँ अलरेडी सब पाकिसक्यो। अनि अब चाहिँ म चाहिँ भात खान लागेको गाइसहरू। दाल, तर दाल त पछि चाहिँ राम्रो भएछ, लतत्त परेको क्या, यस्तो यस्तो भएछ। त्यहाँबाट म चाहिँ खानु लागेको। लप्सीको अचार नै छ थोरै, यो चाहिँ गुलियोवाला हो, यो अमिलो छ नि त, गुलियो र अमिलो कम्बिनेसन मिलाउनलाई चाहिँ यो लप्सीको अचार खानु लागेको। उसको नि छ, के अरे मुलाको नि छ, त्यो चाहिँ गाउँबाट ल्याएको, यो चाहिँ हिरोको गाउँबाट दिदीले पठाइदिनु भएको अस्ति। अनि म चाहिँ खान्छु ल गाइसहरू। मिठो छ। यसो दुध चाहिँ आज चाहिँ दाइले खानुभयो। मिठो छ। यो अमिलो हुन्छ क्या। मिठो मिठो मिठो।
फाइनली अनि अहिले चाहिँ म काम साम सबै भ्याएर अनि एकछिन पल्टिँदैछु। भाँडासाँडा सब माझी भ्यायो, धन्दा किचनको सबै भ्याएर अनि एकछिन पल्टिँदैछु। सिरानी चाहिँ यहाँ माथि छ, म चाहिँ उसमा यो सिरकमा डोमीसँग सुत्दैछु। अब काम एक दुई दिनमा फिक्स भएपछि गर्ने, नभए यहाँ पार्ट टाइम गर्छु हिजोबाट, त्यहाँ गर्दै गर्ने गाइजहरू। ल अब चाहिँ म भिडियो अन्त्य गर्न चाहन्छु। Bye bye everyone, see you next भिडियोमा।